हर्कसिंह तामाङ, पुनर्वास नगरपालिका 7, कञ्चनपुर, चर्च शान्ति आराधना। मैले प्रभुलाई 2039 साल मेरो श्रीमती सिकिस्त बिरामी हुनुभयो। त्यति बेला गाउँघरमा लामा झाँक्री धामी सबैलाई बोलाए, झारफुक गर्नु लगाए, तर केही अन्तबद्ध भएन। यो 2039 सालको कुरा हो। त्यति बेला गाउँमा जम्मा 12-13 घर क्रिस्चियनहरू हुनुहुन्थ्यो। अनि लामो झाँक्रीहरूले झारफुक गर्दाखेरि अत्तबद्ध भएपछि मैले सुनेको थिएँ कि अब क्रिस्चियनहरूले प्रार्थना गरेपछि बिरामीहरू निको हुन्छ। त्यस पछाडि एकजना हाम्रो आफ्नै फुपू पर्ने उहाँलाई सल्लाह लिनु गएँ। अब म पनि मेरो परिवार केही गर्दा पनि भएन, तपाईँहरू प्रार्थना गरिदिनु भएपछि सन्चो हुन्छ अरे भन्ने कुरा सुनेँ मैले। अनि त्यसपछि हुन्छ लिएर आउनु न, बेलुका हामी प्रार्थना गरिदिन्छौँ। अनि प्रार्थना गर्न लिएर गएँ। प्रार्थना गरेको एक घन्टापछि उहाँहरूले प्रार्थना गरिदिनु भयो। त्यसपछि साँच्चै नै सन्चो भयो। अनि यो देखेपछि मलाई विश्वास लाग्न थाल्यो। बिरामी टाउको दुख्ने, हातगोडा दुखिने, यस्तो प्रकारको बिरामी भएको थियो। अनि हाम्रो धादिङ झार्लाङतिरको तामाङहरू चलन चाहिँ भूतै भन्ने हो। भूत कुखुरा काट्नुपर्ने, बाख्रा काट्नु, भेडा काट्नुपर्ने। त्यति बेला म सुँगुर पनि छुँदैन थिएँ, सुँगुर पनि काट्नुपर्ने। अब 2011 सालमा पहिरो गएको रहेछ। म त त्यति बेला सानो थिएँ। 2011 सालमा पहिरो जाँदाखेरि त्यहाँ 480 घर विस्थापित भएको थियो त्यति बेला भएछ। अनि त्यति बेला हामी अब तामाङ जाति कोनुगाप्चमा बसेका मानिसहरू 11 सालमा हाम्रो बाजेले यहाँ पुल्चोकमा आएर निवेदन दिनुभएको रहेछ। अनि त्यति बेलाको निवेदन सुनाइ 2029 सालमा ल जानु कञ्चनपुर, त्यहाँ सरकारले जग्गा दिइराखेको, पुनर्वास जग्गा दिइराखेको, त्यहाँ जानु। हामी त्यो ठाउँमा कञ्चनपुरमा 2029 सालमा गएको। त्यसपछि निको भएको देखेपछि मलाई विश्वास लाग्न थाल्यो। त्यसपछि 39 सालको पुसको 16 गते मैले प्रभुलाई व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता पनि ग्रहण गरेँ। मलाई बप्तिस्मा दिनुहुने त बालकृष्ण शर्मा, दिलीप छेत्री, नवीन सुनुवार, मेरो पहिलो गुरु भनेको यहाँहरू हो। पछि अब अवस्था त्यति बेला धेरैले भन्ने गर्दै यी फलानाको श्रीमती सन्चो भयो, हामी पनि विश्वास गर्ने। अनि त्यो प्रकारले गाउँमा एउटा आश्चर्य कर्म मलाई याद छ, पास्टरले त्यति बेला मर्कुस 5 अध्यायबाट उहाँले वचन पढ्नुभयो र प्रार्थना गरिदिनु भयो। अनि त्यही कुरालाई मलाई विश्वास लाग्यो। अनि त्यो देखेपछि अरू गाउँले पनि विश्वास गर्न थाल्यो। त्यस पछाडि म चर्चमा एउटा साधारण रूपमा सहयोग गर्दै आएँ। त्यसपछि 2043 सालमा स्थानीय चुनावको समय भयो। अनि चर्चमा एउटा सल्लाह भयो। त्यति बेला 12 घर मात्रै थियो भने 43 सालमा 42 घर क्रिस्चियनहरू भयो। अब हामीलाई धेरै सतायो, धेरै सताउन थाले। म त्यति बेला साधारण, अनि मलाई चाहिँ चर्चले तपाईँ वडाध्यक्ष उठ्नुपर्छ। अनि मैले त्यो कुरालाई स्वीकारेँ। अनि 43 सालमा वडाध्यक्ष निर्वाचित पनि भयो। निर्वाचित भइसकेपछि अब त्यति बेला थाहा थिएन, अब वडाध्यक्ष भएपछि त केही न केही होला, एउटा अधिकार, फुल अधिकार पाइन्छ। हुन त मैले त्यति बेला वडाध्यक्ष हुँदा पनि अब त्यति बेला त त्यति बेला वडामा जाने, विवाह दर्ता, जन्म दर्ता अनि यी कुराहरूमा धर्म लेख्नुपर्ने। म आफै जानेर हाम्रो मान्छे सबैलाई धर्म इसै इसै भनेर लेखिदिने भयो। यो थाहा भएपछि मलाई त यो त धर्म प्रचार प्रधानमन्त्रीले मलाई मुद्दा हाल्यो, यो विदेशी धर्म यसरी राख्नु मिल्दैन भनेर। तर मुद्दा हाल्यो। त्यति बेला थाना चौकीसम्म पुऱ्याइयो, 3टा आरोप लगायो, एउटा धर्म परिवर्तन, एउटा घुस खाने, एउटा चाहिँ विदेशी डलर खाने। अनि लगेर मलाई 7 दिनसम्म थानामा थुनायो। वडा अध्यक्ष हुँदा हुँदै पनि, तर हातपात चाहिँ गरेन, तर अधिकार थियो त्यति बेला। वडा अध्यक्षले मलाई हात गरी लाउनु साथ, मलाई हातपात गर्ने साथ सार्वजनिक मुद्दा लाग्थ्यो, त्यति त मलाई थाहा थियो। तर मलाई खालि 7 दिनसम्म सोधपुछ गरे। अनि मैले भन्ने त्यति बेला मैले कसलाई धर्म परिवर्तन गरायो त्यो व्यक्तिलाई लिएर आउनु, अर्को कुन कुन व्यक्तिले मलाई घुस दियो त्यो व्यक्ति पनि लिएर आउनु, अर्को कुन विदेशीले मलाई डलर दियो त्यो विदेशी पत्ता लगायो, मलाई जेल हाल्नु म तयार छु भनेपछि एक दिन दुई दिन गर्दा गर्दा 7 दिन थुनामा राख्यो, तर केही सबुत भेटाएन, घरमा पठाइदियो। त्यसको लगत एक रात घरमा सुत्दै फेरि डिएसपीले बोलायो उयो सदरमुकाम, ल 3 बजे 44 सालको साउनको 27 गते घर आयो। 27 बेलुका घर बसेपछि त्यसको भोलिपल्ट 28 गते महिना गरी जिब्राकोमा मलाई हाजिर गरायो। डिएसपी त्यति बेला मगर थियो, उहाँले मलाई बयान दियो, तपाईँ धर्म परिवर्तन गर्ने, तपाईँ राजाले मान्दैन रे, तपाईँ घुस पनि खाने रे, विदेशी डलर पनि खाने रे। मैले भने हेर्नु त सर, त्यो मलाई घुस दिने, मलाई डलर दिने, मैले कसलाई परिवर्तन गरेँ त्यो व्यक्ति पनि लिएर आउनुहोस्, जेल जानु तयार छु, होइन भने बिना कसुरमा मलाई यो पक्राउ गर्न मिल्दैन। म पनि एउटा आफ्नो वडाभित्र जनताको सेवा गर्ने व्यक्ति हो, मैले जनताले छानेको व्यक्ति हो भनेपछि मलाई एक रात जिब्राकोमा राख्यो, तर भित्र चाहिँ राखेन, बाहिर नै बरन्डामा राख्यो। त्यो भोलिपल्ट मलाई छोडिदिए। अनि त घर आयो। के भनेर मलाई घर पठायो भने दसैँ र तिहारको बिचमा, दसैँ मानिसक्यो तिहारभन्दा अलि अगाडि तपाईँ क्रिस्चियनहरू घर घरमा आउँछ, राजा र रानीको फोटो छ कि छैन, तपाईँ राजालाई मान्दैन, गाई काटेर पूजा गर्छ, यस्तो कुराहरू आएर मैले भने त तपाईँ आउनुहोस्, हेर्नुहोस्, तपाईँको त्यहाँ चौकीबाट खटाउनुहोस्, शनिबार शनिबारमा हाम्रो सङ्गति हुन्छ, गाई काटेर पूजा गर्ने रे के गर्ने रहेछ भनेर भनेपछि नभन्दै शनिबारमा बिहानै पुलिस पठायो, हेऱ्यो चारैतिर हेर्छ, तर केही पनि देखेन। अनि मैले सोधेँ, तपाईँ केही देख्नुभयो? हामी कुनै मूर्ति पूजा गर्दैन भनेपछि गाई काटेर कसरी मूर्ति पूजा गऱ्यो होला? अनि पुलिस हवलदारले भन्न थाल्यो, गृह मन्त्रालयको परिपत्र अनुसार हामीले यहाँ हेर्न आएको हो, कसैले नभनेको हामी आउँदैनौँ, तपाईँ गाउँलेको काम हो, तपाईँ गाउँलाई 4जना आएर मुद्दा हालेको तपाईँ नाममा। हुनु त त्यति बेला उहाँहरू पनि क्रिस्चियन नै हुनुहुन्थ्यो, तर क्रिस्चियनले क्रिस्चियनलाई नै मुद्दा हाल्यो यस्ता। पछि त्यो सबुत गाई काटेको पनि देखेनौँ, मूर्ति पनि नदेखेपछि उनीहरूले फर्के। त्यो अनुसार परिपत्र तपाईँले यो परिपत्रमाथि जसरी मलाई अघि त्यहाँ भन्नुभयो त्यो अनुसार नै मेरै अघि त्यो पत्र लेखेर पठाउनु भयो माथि गृह मन्त्रालयमा। भनेपछि उहाँहरूले मलाई चौकीमा बोलायो, तपाईँको अगाडि यो पत्र लेख्छ हामी, यो झुट रहेछ भन्ने कुरा हामीले थाहा भयो, हामीले हेऱ्यौँ, पत्ता लाग्यो यो होइन रहेछ भन्ने कुरा भयो। त्यसपछि फेरि सताउनु थाल्यो। अनि एक रात हाम्रो साथीहरूले पक्रेर लिएर गए फेरि राति घरेलु सङ्गतिको बेला। त्यसको भोलिपल्ट त्यो बेलुका मलाई थाहा भएन, म वडा अध्यक्ष। भोलिपल्ट बिहान एकजना मलाई खबर दिन आउनुभयो, हाम्रो साथीहरूले पक्रेर लगेछ, अनि राति नै भन्नु परेन भने। अनि बिहान उठेर त्यति बेला साइकलमा 5 किलोमिटर अगाडि चौकी थियो, त्यहाँ चौकीमा गएर हेरेको साथीहरूले भित्र थुनिसकेको रहेछ, बुढा कट्टामा हालिसकेको छ, त्यति बेला सड्कामा हाल्थ्यो। अनि त्यहाँ हेरेँ, त्यसपछि म असैसँग भेटेँ, असै कहाँ गएको, तपाईँलाई त आफूलाई चोरलाई थाहा पाउनुहुन्न के हो, अनि तपाईँले भन्नु खोज्नु भएको के हो भने मैले ऊ रक्सी खुवाउँदै थिएँ, त्यो रक्सी खुवाइसक्यो, मलाई चौकीमा लिएर गएँ, ए तपाईँको वडाको जनता, अनि मेरो वडाको जनताले तपाईँले किन लिएर आउनुभएको, आउनु तपाईँ मेरो यतापट्टि कोठामा, तपाईँको जनताको के अरे सबुतहरू मसँग थुप्रो छ, मेरो अगाडि गिटार पनि फालिदिन्छ पहिला, जहाँ सङ्गति गरियो त्यो सारसौर ओछ्याउने कुरा सबै ल्याएर चौकीमा लिएर आएर सबुत, मादल अगाडि फाल्थ्यो, गिटार अगाडि फाल्थ्यो, त्यति बेला बत्ती थिएन, बाल्ने मेन्टल मेरो अगाडि फालिदियो, सब कुरा मेरो अगाडि फालिदियो, लास्टमा बाइबल ल्याएर मेरो अगाडि फालिदियो। यो सबुत होइन अस्ति साहब, यो त किताब हो, तपाईँ किताब पढ्नुहुन्छ कि हुन्न? किताब हो। अनि यो मादल हिन्दूहरू बजाउँछ बजाउँदैन, यो पनि सबुत हुन्छ, यो धर्म परिवर्तन आरोप भनेर भनेपछि अब कुरो मिल्ने भएपछि बेलुका तपाईँ आउनुहोस् भने उहाँहरूले छोड्ने कुरा गरेन। उसको विचार चाहिँ के रहेछ भने पैसा दिए छोडिदिने, तर मैले भने अब छोड्ने भए अहिले छोडिदिनु, होइन भने म राति त आउँदैन भने। त्यसपछि हाम्रो पनि सल्लाह भयो आवासमा, अब के गर्ने त, छुट्याउने नछुटाउनु भने त्यहाँ विषयहरूको सल्लाह भएपछि होइन हामी जेलमा गएर पनि प्रचार गर्ने हो, चलान गर्नु लगाउने। हुन त तिनीहरूले अगाडि हामीले पैसा मागेको थियो, पैसा कुरो गरेको थियो, त्यसपछि हामी मानेन, चलान गरिदिनु। अनि साथीहरूले पनि सोध्यो, उहाँहरूले पनि हामी जाने त्यो भित्र गएर पनि हामी प्रचार नै गर्ने हो भने चलान गरियो। त्यस पछाडि उहाँहरू कसैले 6 महिना, त्यसपछि मुजुल्का आयो।
अलि छोटकरीमा
हजुर, त्यसपछि मुजुल्का आयो, उहाँले पक्रेर लग्यो, मुजुल्का आयो। मुजुल्का आएपछि अब प्रधानमन्त्रीहरूको रोबनमा त्यो मुजुल्का उठाउनु पर्ने। मैले त्यही भएर कति साथीहरूले आज त होसियारी चाहिँ हुनुपर्छ। अब हिजो हामीले भोट दिएर जिताएको प्रधानमन्त्रीले उसको रोबरमा त्यहाँ मुजुल्का उठाएन। मलाई उसले सिकाएको, तपाईँ आफूले नै बच्नु, अरूले नै बचाउनु। अनि मेरै रोबरमा मुजुल्का गरेर पठाएँ, कसैलाई 6 महिना, कसैलाई 7 महिना, कसैले 1 वर्ष पनि जेलमा राखेँ। त्यस पछाडि उहाँहरूले छोडे। र मैले पास्टर सेवा गरेको चाहिँ फुल सेवा गरेको 25 वर्ष, 55 सालदेखि हो। उनीहरूप्रति पनि एकदम सकारात्मक हिसाबले उनीहरूले हेरिराखेको छ, किनकि हामी एउटा अगुवा पास्टर भएको हैसियतले पनि सबै प्रकारका समुदायमा गएर एउटा समान रूपले हामी काम गरिराखेको छौँ। त्यो भएको हुनाले पनि हामी प्रभु विश्वास गर्न, एउटा अगुवा जिम्मेवारी निभाउन यस्ता कुराहरू हुन्छ नहुने कुरा होइन। हामी प्रार्थना साथसाथ जानुपर्ने हुन्छ, किनकि एक प्रकारले भन्ने हो भने म त्यति प्रभुले नपाएको भए पहिले गइसक्थ्यो होला।
मलाई त्यस्तै लागिरहेछ, किनकि प्रभुले यो मौका अवसर दिनुभएको छ। अहिले मेरो यो एनसिएममा प्रदेश अध्यक्ष भएको पनि तेस्रो कार्यकाल हो र अहिले पनि म सामान्य रूपले नै सबैलाई समेटेर वडासँग, प्रदेश केन्द्रीय सभासदहरू मन्त्रीसँग, नगरपालिका मेयरहरूसँग, वडासँग समन्वय गरेर म काम गरिरहेको छु। अहिले हालसालै पनि मैले धन्य अस्ति मुद्दा हालिसकेको थिएँ। एक ठाउँमा सङ्गतिमा गएको, प्रार्थना गर्नु गएको, अनि धामी हुनुहुन्थ्यो उहाँ, सिधै म मेरो मूर्ति फालिदिनु पऱ्यो भनेर भन्नुभयो। अस्ति यो महिना भित्र नै। अनि यस्तो प्रकारले नयाँ ठाउँहरूमा पनि सङ्गति गरिराखेको छ। मण्डलीहरू झुन्ड स्थापना भइराखेको छ। अहिले 3-4 ठाउँमा शाखा मण्डलीहरू छन्। अनि त्यो भएको हुनाले त्यो जहाँ जहाँ मण्डलीहरू चर्चहरू छन् त्यहाँकाहरूले मलाई एकदमै सकारात्मक हिसाबले हेरिराखेको छ।